ब्ल्याङ्केट बोकेर भ्याएर।
हेर्नुहोस् न यी।
पुरा टाउकोदेखि खुट्टासम्म झुम्म झन्न हुने के जिउ काम गर्न सक्छ। नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु।
नमस्ते साथीहरू, आज चाहिँ माको भिडियो त राम्रो हुन्छ अनि भिडियोको लागि स्टार्ट हुनलाई लाइक, सेयर अनि सब्सक्राइब गर, इन्जोय गर भिडियो। Bye bye.
आज म फेरि ब्लग स्टार्ट गरिरहेको छु। बिहानको अहिले हाम्रो 10 बज्न 20 मिनट बाँकी छ यहाँको, होइन? म चाहिँ यहाँ तरकारीहरू काट्न लागेको, अब तरकारी बनाउनलाई। ए तरकारीमा पनि हेर्नु न, अस्ति मेरो सम्धिनीले रोपेर जानुभएको सिमीको तरकारी बनाउनलाई यति भएछ। अस्ति पनि दुई तिनचोटि त खाइसक्यौँ। यसमा मिक्स गरेर अब म गोलभेडा, प्याज, आलु राखेर तरकारी बनाउँछु भनेर आज म यो रेडी गरिरहेको छु। घरको स्वाद अर्कै हुन्छ, मिठो हुन्छ, त्यही भएर। साथीहरू, हजुरहरूको हालखबर के छ? हामी त यहाँ सन्चै छौँ, होइन? यही हो हाम्रो त घरको काम, यस्तै त हो नि, होइन? के हो? मलाई अलिअलि रुगा लागिरहेछ अस्तिदेखि। हेर्नु नि, मलाई कहिले अमेरिकामा आएर रुगा लागेको थाहा थिएन, यो पालि रुगा लागेको। जस्तो अचम्म, यो मौसम चेन्ज हुने बेला भएर हो कि खै, सानो नातिलाई पनि लाग्यो, मलाई पनि लाग्यो, ठुलोलाई पनि अलिअलि भइरहेछ। नेपालमा त लाग्थ्यो, यहाँ चाहिँ लागेको थाहा थिएन क्या कहिले पनि, जाडोमै आउँदै लागेको थिएन। यसपालि चाहिँ के भयो के भयो, यसपालि म बिरामी भएर दुईचोटि डक्टर कहाँ पनि जानुपर्ने भयो, कहिले पनि त्यसरी जानु परेको थिएन। बच्चाहरूलाई गाह्रो हुने कि यहाँ बिरामी भयो भने चाहिँ। अब हाम्रो इन्सुरेन्स गर्नु मिल्दैन रहेछ यहाँ आमा बाउको, होइन, ग्रिन कार्ड नभइकन। गरे पनि कति ढिटो राख्नुपर्ने रे यहाँको नियम। अनि त्यो पैसा अब जचाउनु गएन भने फिर्ता पनि नहुने, होइन, त्यो त त्यत्रो पैसा जान्छ। अनि यसरी देखाउनु जाँदा चाहिँ बढी पैसा लाग्ने रहेछ। यसपालि चाहिँ म दुईचोटि पुग्यो डक्टर कहाँ पनि साथीहरू। के गर्नु है, गाह्रो भएपछि सबैलाई टेन्सन हुने कि बिरामी भएपछि घरमा मान्छे। मेरो यो बिच बिचमा घ्याँ घ्याँ भइरहेछ।
अनि तिमीले नातिको त खै कुरै गरेन, सानो नातिको।
गर्छु नि, कुरा गर्दैछु होइन साथीहरू। अब एकैचोटि कसरी टटटट बोल्ने र म। हेर्नु न, घर कस्तो शून्य लागिरहेछ। सानो नातिलाई पनि डेकेयर हाल्यो हप्ताको 2 दिन, अब बानी गर्नु पर्यो। हामी फर्किने बेला हुँदैछ, अब 2 महिना त बाँकी छ, हामी अब जानुपर्छ होइन, नेपाल फर्किने बेला हुन लागिसक्यो। अनि नातिलाई यहाँ चाहिँ अब डेकेयर नराखेर हुँदै नहुने के। अब छोराको बुहारीको काम हुन्छ, अफिसमा जानुपर्ने भइरहेछ अहिले हप्ताको 2 दिन त्यस्तो होइन। अब हामी नभए बेला चाहिँ बच्चाहरूको बिजोगै हुने कि। अब ठुलोलाई पनि अब अर्को बिहिबारदेखि ठुलोको स्कुल खुल्छ, त्यो बिहानदेखि स्कुल नसकेसम्म 5 बजेसम्म बच्चाहरू आएर लिएर आउनुपर्छ बच्चाहरूलाई। छोरा बुहारी अफिसबाट आउँछ अनि लिएर घर आएर गाह्रो हुन्छ नि यहाँ बच्चा भएपछि त दुईजना मात्रै है। सानो बाबु अलि धेरै छुकछुक भएर पनि अलिक गाह्रो हुने हो, खान मान्दैन, खुवाउन कति गाह्रो। हजुरहरूको पनि नाति नातिना छ भने यस्तै हो कि हाम्रो मात्रै हो, हामीले हेर्दा हामीलाई मात्रै जस्तो लाग्ने के साथीहरू?
सबैको त्यस्तै त होला नि।
हुन त त्यस्तै हुन्छ। मेरो त तिनवटा नाति छ, तिनटै नाति बच्चा बेलामा सेमै निस्क्यो कि खाना खानलाई गाह्रो। ठुलो नाति त्यहाँ टिभी हेरेर बस्नु भएको छ साथी, अब के गर्ने? म यहाँ किचनमा यताउति गर्दै अब हाम्रो काम यो त हो नि होइन, बिहानदेखि अफिस सुरु हुन्छ नि त बच्चाहरूको। अब ब्रेकफास्ट गऱ्यौँ, अब बिस्तारै तरकारी एउटा बनाइदिने अनि भइहाल्यो। आज फेरि साथीहरू, हाम्रो आज मोमो खाने प्रोग्राम दिउँसो खाजामा। फेरि आज मोमो खान मन लाग्यो, अब मोमो बनाउने भनेछ छोरा बुहारी दुईजना मिलेर, भेज पनि।
हजुरहरू पनि आउनु होला है।
हजुरहरू पनि खान आउनु होला, दिउँसो रमाइलो हुन्छ। त्यहाँ हेर्नु देखाइदिनु न, त्यहाँ अहिले नाचेर आइरहेको छ पछाडि। भाग्यो भाग्यो त्यहाँ।
ब्ल्याङ्केट बोकेर भ्याएर।
अहिले पनि भइरहेछ।
त्यो होइन, त्यो सामान चाहिएन।
नमस्ते साथीहरू, यो बिहानको दृश्य अमेरिकाको यसो बाहिरको घर बाहिरको चाहिँ नि फुलबारीहरू यसो देखाइहालौँ भनेर। अहिले पहिला पनि हेरिसक्नु भयो होला। अहिले घाम छ होइन, ठ्याक्कै एन्टी लाइट पर्दो रहेछ। हेर्नुहोस् न, यी यस्तो छ ल फुलबारी हाम्रो यस्तो छ। यहाँ व्हिल च्याम्पको चाहिँ नि आवाज आइरहेछ। कस्तो मजाको साउन्ड आउने के यसको चाहिँ नि है। हेर्नुहोस् न यही ल देख्नु भनेको खै ल हेर्नुहोस्, यो व्हिल च्याम्पको आवाज चाहिँ नि कस्तो मधुर आवाज आउँछ होइन। कानमा चाहिँ सुन्दाखेरि आनन्द लाग्छ। हजुरहरूलाई कस्तो लागिरहेछ? ल यो हाम्रो फुलबारी, यो घाम छ कि अलि राम्रोसँग आइरहेको छैन, साँझ भयो भने चाहिँ आउँछ। घामको एन्टिलाइट पर्ने भएर बिहान चाहिँ नि यहाँ बाहिर निस्केर चाहिँ नि चिया पिउनलाई गजबको ठाउँ छ। यो रुखको बारेमा त मैले पहिला पनि बताएँ होला। यो रुख चाहिँ नि प्रत्येक घरमा यसरी दुईटा घरसँगै यो चाहिँ नि उसमा फ्रीमा आउने भन्नु पर्यो होइन। घरसँगै चाहिँ नि रुख पनि उहाँहरूले नै व्यवस्था गरिदिनु हुँदो रहेछ कि प्रत्येक घरमा छ। यहाँ सबै घरमा हेर्नु दुईटा दुईटा हुन्छ। यो ठ्याक्कै एउटै लेभलमा लाइनै मिलाएर राखिदिएको हुन्छ। यो बिहानको चाहिँ अहिले लगभग 9:45 बजिरहेछ अहिले, यानि 9 बजेर 45 मिनट। यो सानो फुलबारी यो पनि प्रत्येक घर घरमै हुन्छ। यो फुलबारी भयो। म्युजिकै राख्नु नपर्ने है, कस्तो मजाले चाहिँ नि आवाज आइरहेछ। ल व्हिल च्याम्पको हावा अलिअलि मन्द मन्द हावा चलिरहेछ। यहाँको सबभन्दा राम्रो चाहिँ नि यो घाँसकै हरियो चाहिँ नि आँखालाई आराम दिने, बिहान उठेर चाहिँ नि घाँसलाई हेर्दाखेरि कस्तो आनन्द लाग्छ। बाहिरतिर अहिले पुरा चकमन्न छ हेर्नुहोस्, यस्तै लाग्छ कि कर्फ्यू लागे जस्तै है। ल हेर्नुहोस्, यस्तो पुरा चकमन्नै हुन्छ। कुनै फङ्सन भयो भने मात्रै देखिन्छ, नत्र कोही पनि देखिँदैन। पुरा चकमन्न छ है। ल हेर्नुहोस्, घर बाहिर चाहिँ नि भगवान् बुद्धलाई पनि यसरी सजाएर राखेका छौँ है। यो पहिला चाहिँ नि अर्कै कलरमा थियो, अहिले चाहिँ यसलाई सुनको कलर चाहिँ नि बुहारीले गरिदिएको भएर एकदम राम्रो देखिनु भएको छ भगवान् बुद्ध। यो यहाँ रुख भयो होइन। यसरी यो फुलहरू यो पहिल्यै घरसँगै चाहिँ नि सबै उहाँहरूले नै ल्याएर, जसले बिल्डरहरूले नै ल्याएर चाहिँ यो बोट बिरुवाहरू राखिदिनुहुन्छ बिस्तारै बिस्तारै। यो चाहिँ पछि हामीले किनेर लिएर आएर चाहिँ सजाएको हो यो फुलहरू। पानी दिनुको लागि त्यो पाइपहरू भयो, पाइप चाहिँ पाइपको व्यवस्था यो पुरै यसरी चाहिँ पाइप तान्ने। यो करिब 20 मिटरको पाइप छ अनि पुरै घरको पछाडिसम्म लग्न मिल्छ यो पाइपलाई। घरको ग्यारेजसँगै एउटा अर्को पनि बोर्ड छ यहाँ सँगै यसरी रोपिएको। यो चाहिँ नि फोहोर फाल्ने भयो, कुहिने फोहोर र नकुहिने फोहोरको लागि चाहिँ नि दुईवटा ड्रम हुन्छ। एउटा रिसाइक्लिङ गर्ने ड्रम भयो, यो उता पछाडि चाहिँ जाने बाटो भयो। पुनः एकपटक मैले आफूसहितै चाहिँ नि मैले फुलबारी, सानो फुलबारी मैले देखाउन खोजेको, घरको अगाडिको आँगन भयो यो। ल साथीहरू, हामीहरू बुढाबुढीसँगै यहाँ चाहिँ नि बुढी होइन, अहिले पनि बुढीले, मेरो बुढीले चाहिँ के के कुराकानी गरिसक्नु भएको छ होइन। अहिले चाहिँ अब दुईजना बुढाबुढीसहितै हामीहरू चाहिँ अगाडि देखाइरहेको छु मैले। अब तरकारी पकाउने तयारी भइरहेछ यहाँ। रुगा लागिरहेछ कि रुगा खोकी लागेर हैरान चाहिँ मलाई पनि लाग्ला लाग्ला जस्तो त भइरहेछ। अहिले अब सायद चाहिँ काठमाडौँतिर पनि त्यस्तै होला। अब मौसम चेन्ज हुन लागेको छ। मौसम चेन्ज हुन लागेको बेलामा सबैलाई यस्तै हुन्छ होइन त साथीहरू?
साथीहरू, अब म तरकारी बसाल्छु कराईमा होइन, भुटेर बनाउँ भनेर आज मिक्स भेज तरकारी पनि म बसाल्छु। र अनि आजको भिडियो चाहिँ म यहीँ नै राख्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सँगै सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते साथी, धन्यवाद।